विद्युत प्राधिकरण र तपाईँहरूको टसल चाहिँ सकियो कि बाँकी छ अझै?
यो टसल होइन, यस्तो प्रश्न अलि नगर्दै राम्रो हुन्छ।
म 40 वर्षको उमेर भएँ, मेरो साथीहरू मेरो उमेरमा विदेश पलायन हुँदैछ आफ्नो बच्चाहरूको भविष्यको लागि। यस्तो तालले यो रोजगारी यो त्यो केही हो, यो सबै गफै मात्र हो।
के ठिक हो त्यो? तपाईँले ठिक भन्न खोज्नुभयो? चिच्याए पनि भनेर चिच्याउने त हो त, कराउने त हो त, बोल्ने त हो त। तिन चार थानको तिन चार, त्यही त तिन चार थान त्यो त्यही त सबका सब बने नि त नि।
हेर्नु त गगन थापा, योगेश भट्टराई, रामकुमार झाँक्री सब हेर्नु न,
तर हालत त त्यो त्यही त त्यो बेलाको भविष्य आज कस्तो भएको छ?
देशका त भविष्य हो नि उहाँहरू, युवा नेता।
राजावादीहरूको चाहिँ सक्रियताले गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु पर्ने त्यस्तो आवश्यकता निम्तियो भनेर पनि भन्छ शीर्ष नेताहरूले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
अब राजावादीहरूलाई पनि लाग्न सक्छ। के छ भने यो लोकतन्त्र हो, गणतन्त्र हो, हामी सबै स्वतन्त्र छौँ। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा तपाईँले व्यक्त गर्नुहुन्छ, त्यस्तै राजावादीहरूले आफ्नो काम गर्नुहुन्छ।
हजुर,
शिक्षा मन्त्रीले गृहमन्त्रीलाई देखाउँछ, गृहमन्त्री एकदम मृदुभाषी हिसाबले कानुनी भाषा बोलेर पन्छिनुहुन्छ। समस्या त्यहाँ छ।
एउटा स्ट्याटस लेख्दाखेरि समातेर जाकिहालेका छन्, पत्रकारले प्रश्न सोध्यो भनेर पास खोसिहालेका छन्। के भन्नुभयो त अनि? निरङ्कुशको त्यो परिभाषा बोल्न उस्तै हो, उस्तै हो, उस्तै हो, झन् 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 धेरै, झन् राज्य राजा होइन, त्यतापट्टि नलैजानुहोस्, हाम्रो पार्टीको त्यो नीति छैन, हामी गणतन्त्रवादी दल हो।
केही फरक छैन। त्यसो भए अबको विकल्प फेरि राज संस्था नै हो त।
हामीले सोबियुमा निर्वाचनमा भाग लिँदैनौँ, हामीलाई किन जबरजस्ती गराएको भनेर शुद्ध मलाई मेसेज आयो। यस्तो तरिकाले पनि पार्टीहरूलाई ल तिमीहरूको यो के को पपुलर छ भने यस्तो यस्तो कुतर्क गरेर हाम्रो शिक्षा क्षेत्र ध्वस्त गर्न पाइन्छ? यो पाइँदैन। अहिले मैले खबरदार भने सबैजनालाई,
आविष्कार जो 10 कक्षामा पढ्छन्, म दावाका साथ भन्छु यहाँको विश्वविद्यालयको यहीँ किर्तिपुर पढ्नेहरूमा पनि त्यति होइन, होइन मैले भनेको त्यो ऊ आउँछ नि त क्षमता वृद्धि के के का कुराहरू।
अस्ति अङ्ग्रेजीमा हिटलर शैलीमा भाषण दिने विद्यार्थी होइन,
जस्तो अहिले यो विद्युत प्राधिकरण र तपाईँहरूको टसल चाहिँ सकियो कि बाँकी छ अझै?
यो टसल होइन, यस्तो प्रश्न अलि नगर्दै राम्रो हुन्छ। टसल छलफल होइन,
हजुर, अब केही दिनमा यो सरकार डिरेल हुन्छ भनेर पनि भनिरहेछन्। तपाईँहरूको चाहिँ अब 10 गते बैठक पनि छ पार्टीको, के हुन लागेको आखिर, के खिचडी पाकेको बताउनुहोस् त।
कसरी? त्यस्तो तपाईँहरूले सोधे जस्तो केही पनि छैन। सरकार आफ्नो गतिमा काम गरिरहन्छ।
यो चाहिँ सर्वदलीय सबैको सहमतिको सरकार, गणतन्त्रवादीहरूको सरकार बनाउने भन्ने कुरा
त्यो गलत हो, गलत हो, यसमा कुनै सत्यता छैन।
तपाईँहरूको यो यस। हजुर, तर माननीय परराष्ट्र मन्त्री आरजु राणा भारतबाट फर्किसके पछाडि यहाँ नयाँ सरकार बन्छ भन्ने हल्ला पनि छ नि,
हजुर, एकदम बिल्कुल गलत हो,
यसमा केही अलिकति बताइदिनुहोस् न यो।
कुनै सत्यतै छैन यसमा। यसमा बताउनु पर्ने कुरै रहेन है।
हजुर, तर यो राजावादीहरूको चाहिँ सक्रियताले गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु पर्ने त्यस्तो आवश्यकता निम्तियो भनेर पनि भन्छ शीर्ष नेताहरूले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
अब राजावादीहरूलाई पनि लाग्न सक्छ। के छ भने यो लोकतन्त्र हो, गणतन्त्र हो, हामी सबै स्वतन्त्र छौँ। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा तपाईँले व्यक्त गर्नुहुन्छ, त्यस्तै राजावादीहरूले आफ्नो काम गर्नुहुन्छ, गणतन्त्रवादीहरूले आफ्नो काम गर्ने हो।
हजुर, तर उनीहरूले 15 गतेदेखि जुन आन्दोलनको वृहद आँधी बेरी ल्याउँछ भने सरकारले थेग्न सक्थ्यो।
ठिक छ त? त्यही अधिकार त हामीहरूले सुनिश्चित गरे हो त, त्यो अधिकार सुनिश्चित गरे हो नि त।
हजुर,
त्यसो भएको कारणले त्यो आफ्नो अधिकारहरू सबैले प्रयोग गर्ने हो। हस्, धन्यवाद है।
हस् हस्, thank you.
शिक्षा क्षेत्र चाहिँ नि कुनै दलको भातृ सङ्गठनको क्रियास्थल हुनुहुन्न भनेर हामी सबैले आवाज पनि उठाउनुपर्छ। यस्तो तरिकाले हेर्नुहोस्, म 40 वर्षको उमेर भएँ, मेरो साथीहरू मेरो उमेरमा विदेश पलायन हुँदैछ आफ्नो बच्चाहरूको भविष्यको लागि। यस्तो तालले यो रोजगारी यो त्यो केही हो, यो सबै गफै मात्र हो। पढ्ने ठाउँमा पढ्न दिनुपर्छ। यो टियुको स्कुल अफ म्यानेजमेन्ट, अनि अर्को मलाई मेसेज आएको, फोन आएको, यो mathematical science, school of mathematical साइन्सले हामीले सोबियुमा निर्वाचनमा भाग लिँदैनौँ, हामीलाई किन जबरजस्ती गराएको भनेर शुद्ध मलाई मेसेज आयो। यस्तो तरिकाले पनि पार्टीहरूलाई ल तिमीहरूको यो के को पपुलर छ भने यस्तो यस्तो कुतर्क गरेर हाम्रो शिक्षा क्षेत्र ध्वस्त गर्न पाइन्छ? यो पाइँदैन। अहिले मैले खबरदार भने सबैजनालाई धन्यवाद।
तपाईँले शिक्षा मन्त्रीलाई भेटेर यो कुराहरू राख्नु भएको कि भएन?
हिजो शिक्षा समितिमै राखेको, शिक्षा समितिमा राख्दाखेरि उहाँले सबै कुरा टेक केयर भइसक्यो भनेर भन्नुभएको थियो,
तर भएको चाहिँ केही पनि छैन।
भएको त केही छैन। शिक्षा मन्त्रीले गृहमन्त्रीलाई देखाउँछ, गृहमन्त्री एकदम मृदुभाषी हिसाबले कानुनी भाषा बोलेर पन्छिनुहुन्छ। समस्या त्यहाँ छ। टेक केयर विद्यार्थीहरूको समस्या कसैले बुझिँदैन के यो सदनमा। हस्।
जब कुनै पनि दलको सिद्धान्तमा खिया लाग्छ, नीतिमा धमिरा लाग्छ, त्यस पछाडि मसल देखाएर गरिने राजनीतिहरू हाबी हुन्छ। विगतका धेरै दशकदेखि नेपाली राजनीतिमा युवाहरूलाई लडाएर, युवाहरूलाई जुधाएर, युवाहरूलाई घृणाको राजनीति सिकाएर, पक्ष र विपक्षमा विभाजन गरेर अनि त्यसले राजनीति फाइदा लिने गजबको चरित्र छ। त्यो विद्यार्थी सङ्गठनमा पनि झन् पछिल्लो समय व्यापक रूपमा देखिया छ। विद्यार्थी आन्दोलन ताकाका ती विद्यार्थी आन्दोलनका त्यो बेलाका इथिक्सहरू, त्यो बेलाका इमानहरू, त्यो बेलाका संस्कारहरू सबै क्षयीकरण छन्। अहिले पछिल्लो समय भातृ सङ्गठन खोल्ने, भातृ सङ्गठन मार्फत दलीयकरण गर्ने, सङ्घ संस्थामा कब्जा गर्ने, सङ्घ संस्था कब्जा गर्ने, भन्नुहोस् न, खानेपानी एमालेको, वन काङ्ग्रेसको, स्कुल माओवादीको, यो शैलीको कतिसम्म एक ठाउँमा तराईमा एक ठाउँमा गोली चले होइन सञ्चालक समितिभन्दा, कता हो यता कता हो कुनी, घाट व्यवस्थापन समितिमा पनि लुछाचुँडी परेछ, जात्रा परेछ। भनेको त्यहाँ यसरी दलीयकरण गरेर कार्यकर्ताहरूलाई भर्ती गरे पश्चात के गर्न पाइयो? यो सिंहदरबारतिर यहाँ मचाइएका काण्डहरू ढाकछोप गरिदिने एउटा लेयर तयार परे हो। देशभरि सङ्घ संस्था कति छ, लाखौँ छन्। त्यहाँ वडाध्यक्षका टिकट नपाएका, मेयरका टिकट नपाएकाहरूलाई लगेर व्यवस्थापन गरिन्छ। भनिसके पछाडि दलकै त्यहाँ व्यवस्थापन भएपछि लाखौँ सङ्घ संस्था, 11 सदस्यीय कार्यसमिति होला भनेको देशभरि लाखौँ सङ्घ संस्था छन्। अनि त्यहाँ लगेर भर्ती गरे पश्चात के गर्न पाइयो? हामी सरकारमा रहँदाको असक्षमताको ढाकछोप गर्न पाइयो, सरकारमा रहँदाको अकर्मण्यताको ढाकछोप गर्न पाइयो, सरकारमा रहँदाको त्यो काण्ड र भ्रष्टाचारहरूको ढाकछोप गर्नको लागि ती संस्थाहरू, ती सङ्गठनहरू परिचालन हुन्छ। विद्यार्थी सङ्गठनको अहिलेको चुनावको सन्दर्भमा यति धेरै ठाउँहरूमा तालाबन्दी छ, यति धेरै ठाउँमा भौतिक संरचनाहरू क्षति भएको छ, विद्यार्थी काटाकाट गरिरहेछन्, टाउको फोराफोर गरिरहेछन्, च्यासलबाट होइन, पेरिस डाँडाबाट अनि सानेपाबाट मजासँग विद्यार्थी लडाएर मजा लिइरहेछन् यी पुरानो दल। अनि विद्यार्थी साथीहरू, म एउटा यो सत्य तथ्य सहितको एउटा केही चिज तपाईँहरूलाई सुनाउन चाहन्छु, आह्वान गर्न चाहन्छु, यो पछाडि नलाग्नुहोस्। तपाईँहरूको टाउको फोराफोर गर्न उक्साउनेहरूको बेलुकाको डिनर टेबल एउटै हुन्छ है, बेलुका खाना सँगै खान्छन् उनीहरू, तर तल भुइँमा तपाईँहरूलाई उक्साएर काटाकाट गर्न लगाइराखेका छन्। अखिल नेविसन काङ्ग्रेस कहाँको कसले बोक्ने भने यहीँ सदनभित्र आले त उहिले छोडेका बोक्नलाई, अब उनीहरूले झन् त्यो तेस्रो चौथो पुस्ताले कहाँ, तेस्रो पुस्ताले कहाँबाट बोक्ने?
विद्यार्थीका एजेन्डाहरू बोकेनन् यी विद्यार्थी सङ्घ सङ्गठनले।
यहाँहरू विद्यार्थी सङ्गठन मार्फत यहाँ आउनेहरूले यदि विद्यार्थीका मुद्दाहरू बोकेको भए आजको शैक्षिक गुणस्तर, आजको विश्वविद्यालयको हालत, आजको सामुदायिक हाम्रो शैक्षिक गुणस्तर यो हुन्छ हालत। विद्यार्थी आन्दोलन मार्फत र विद्यार्थी सङ्गठन मार्फत आएकाहरू त मन्त्री समेत धेरै सांसदहरू समेत भइसकेका छन् त, खोइ छैन,
कतै तपाईँहरूको सङ्गठन नभएर चाहिँ तपाईँहरूले चाहिँ द्वेष राखेर त
त यति
दोष छैन न।
बोल्नु भएको होइन, किनकि उहाँहरूले के भन्नुहुन्छ भने हामीले विद्यार्थीको हकका लागि बोल्यौँ, त्यहीँबाट चाहिँ गगन थापा जस्तो, योगेश भट्टराई जस्ता चाहिँ नि गजब गजबका नेताहरू आएका छन्, युवा नेताहरू, चिन्नुहुन्न तपाईँ?
हो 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 हो, बस बस, गजब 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 नेता आए, गजब गजब नेता आए, उनीहरूका आफन्ती आफन्तीका उनीहरूका आसेपासेका कन्सल्टेन्सी बने, प्राइभेट स्कुलहरू बने, ती मालामाल कन्सल्टेन्सी मालामाल। विश्वविद्यालयको हालत कस्तो छ, सामुदायिक स्कुलको हालत कस्तो छ, मैले भनिरहनु पर्छ? बने त त्यही मन्त्री बने त नि, तिन चार थानको, तिन चार, त्यही त तिन चार थान त्यो त्यही त सबका सब बने नि त नि, तर हालत त त्यो त्यही त त्यो बेलाको भविष्य आज कस्तो भएको छ?
हेर्नु त गगन थापा, योगेश भट्टराई, रामकुमार झाँक्री सब हेर्नु न, देशका त भविष्य हुन् नि उहाँहरू, युवा नेता।
शैक्षिक संस्था क्याबिनेटमा उनीहरू नै गयो, उनीहरू नै पुग्यो, अनि त्यहाँबाट छैन, बनेको छैन। विद्यार्थी आन्दोलनको मर्म विपरीत दशकौँ, अहिले नै होइन, धेरै हो, यो 2-4 वर्ष हो र भने धेरै दशक भइसक्यो, लगभग लगभग 2 दशक भयो होला विद्यार्थी आन्दोलनका मर्महरू बिर्सिएर राजनीति गर्न थाले र मसल
रासोपाको सङ्गठन नभएर यो कतै दोषपूर्ण अभिव्यक्ति त होइन।
सङ्गठन बनाउँदै बनाउँदै बनाउँदैनौँ। यो संस्कारको, यो शैलीको, यो चरित्रको सङ्गठन फेरि थपेर अनि त्यहाँनिर टाउको फोराफोर गर्नलाई अर्को सङ्गठन बनाउँदैनौँ। तर सङ्गठन भएन भनेर भातृ सङ्गठनहरूले जे वितण्डा मचाइराखेका छन् नि तल भुइँमा सङ्घ संस्थाहरूमा, त्यसको भण्डाफोर अभियानमा चाहिँ लाग्छौँ।
जस्तो अहिले भइराखेको विकल्प दिन नसक्ने हो भने तपाईँहरूले जति कराए पनि चिच्याए पनि त्यसको प्रतिस्थापन चाहिँ केले गर्छ त मान्यज्यू?
नबोलेर हुन्छ? उसो भए चुप लाएर बस्ने, आए यही कराउन होइन न, जति एकछिन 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 जति कराए, सुन्नु सुन्नु, जति कराए पनि जति चिच्याए पनि भन्नुभयो, यसका लागि त बोल्ने ठाउँ यही सदन होला नि त।
तपाईँहरूले दलीय हस्तक्षेपको चाहिँ विकल्प दिनुपर्छ पर्दैन त?
यहीँ हिजो टाउको फोराफोर गरे घटना, यो कलेज बन्द भएको घटना, त्यहाँको भौतिक संरचना तोडफोड भएको घटना, सत्ता पक्षको अथवा विद्यार्थी सङ्गठन भएको कसैले बोलेको छ सदनमा? सुन्नु भएको छ? सुन्नु भएको छ? के ठिक हो त्यो? तपाईँले ठिक भन्नु खोज्नु भयो? चिच्याए पनि भन्नु, चिच्याउने त हो त, कराउने त हो त, बोल्ने त हो त।
विकल्प चाहिँ नदिने।
विकल्प भने के? विकल्प भने के? त्यसका लागि सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्री हुँदाखेरि दलीयकरण रोक्न पर्यो भनेर गरे परिपत्र कार्यान्वयन गर्नुपर्ने होला नि त। विकल्प दिन खोजेको थिएन, चाल पाउनु भएको थिएन तपाईँले? अनि त्यो कार्यान्वयनको पाटोमा दिएका छन् यिनीहरूले, यिनीहरू भने उनीहरू उनीहरू भने तपाईँहरूले ट्याक्कै चिन्नुहुन्छ, दिन्छन् यिनीहरूले। त्यो कार्यान्वयन जुन परिपत्र पठाइएको थियो शिक्षा मन्त्रालयबाट, त्यसको कार्यान्वयन गर्न दिएका छन्। विकल्पका लागि हामीसँग नीति पनि छ, आवाज मात्रै होइन, हामीसँग सिद्धान्त पनि छ, हामीसँग चिन्तन पनि छ, हामीसँग चिन्ता पनि छ विकल्पका लागि।
उनीहरूले त भन्छन् यो विद्यार्थी सङ्गठन नभएको भए चाहिँ यो देशको आमूल परिवर्तनहरूमा यो फड्को नै मार्न सक्दैन थियो देशले।
बाफ्रे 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 बाफ, कहाँको मार्ने, कहाँको मार्ने नि हजुर। टायर बाल्न आज 1 रुपियाँको 1 रुपियाँ तेलको मूल्य बढ्दाखेरि उचालेर बानेश्वर र अस्कलतिर टायर बालेर टियर ग्यास पड्काउन बाध्य बनाउने प्रहरीलाई ढुङ्गा हान्ने 1 रुपियाँ बढ्दाखेरि आज यत्रा यत्रा देशको 47 यताका यत्रा खरबौँका काण्डहरू मचाउनेहरूलाई चुप लाएर बस्ने विद्यार्थी सङ्गठन 1 रुपियाँको तेल बढ्दाखेरि होइन, यहाँ जात्रामा चिनी पहिला पहिला थाहा होला तपाईँहरूलाई त अलि थाहा छैन क्या, जात्रामा चिन्थ्यो त।
तर देशलाई निरङ्कुश शासनबाट चाहिँ मुक्त गराएर आज चाहिँ गणतन्त्र जनताको शासन ल्याइदिए त्यही विद्यार्थी सङ्गठनको बलमा होइन र?
आज के को कुन निरङ्कुश, कुन निरङ्कुश, त्यो बेलाको भन्दा निरङ्कुश अहिले छ। त्यो बेलाको भन्दा निरङ्कुश शैली सिंहदरबारले अहिले देखाउँछ। बोल्दाखेरि च्याप समातेर त्यो राम्रो थियोको कुरा नगरौँ, उस्तै उस्तै हो।
ए योभन्दा राजा शासन राम्रो थियो,
त्यो बेलाको समातेर लिएर गएर च्याप बोल्या न्युमा लगेर हालिहालेका छन्, एउटा स्ट्याटस लेख्दाखेरि समातेर जाकिहालेका छन्, पत्रकारले प्रश्न सोध्यो भनेर पास खोसिहालेका छन्। के भन्नुभयो त अनि? निरङ्कुशको त्यो परिभाषा बोल्न उस्तै हो, उस्तै हो, उस्तै हो, झन् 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 धेरै, झन् राज्य राजा होइन।
केही फरक छैन। त्यसो भए अबको विकल्प फेरि राज संस्था नै हो त,
त्यतापट्टि नलैजानुहोस्, हाम्रो पार्टीको त्यो नीति छैन, हामी गणतन्त्रवादी दल हो।
जस्तो यदि विद्यार्थी सङ्गठन विहीन भयो भने विश्वविद्यालयले परिवर्तन पाउला?
विद्यार्थी सङ्गठन विहीन भन्दा नि विद्यार्थी सङ्गठनलाई जसरी परिचालन गरिएको छ, विद्यार्थी सङ्गठनलाई जसरी दलले जस्तो हो, अब हेर्नुहोस् न, ल ल ल अहिले है त्यो रेकर्डमा राख्ने है त, यो रेकर्डमा बस्ने कुरा बोले हो नि मैले। आज चुनाव सकियो, सोभियो जित्या को को छन्, भोलिबाट तत्त क्याम्पसहरूमा अर्को लफडा सुरु हुन्छ क्याम्पस चिप फेर्न, लेखेर राख्नुहोस्। त्यो यदि आफ्नो दलमा आबद्ध, आफ्नो दलमा आस्था नराख्ने पार्टीको क्याम्पस चिप छ भने विद्यार्थीको के माग मुद्दा के हो एउटा देखाउने माग मुद्दा लाएर चाबी लाग्छ, क्याम्पस चिप फेरिन्छ माग्ने।
राजीनामा माग्ने,
भोलिबाट हुने खेलो हो यो। अर्को सञ्चालक समिति नबनेका अथवा बन्न लागेका कलेजहरू छन् भनेदेखि त्यहाँ सञ्चालक समितिमा सशक्त हस्तक्षेप गरेर आफ्ना दलका मान्छे ल्याउनलाई त्यहाँ लाग्ने।
अध्यक्ष चाहियो।
अर्को यही बिचमा हुने कुरा छ नि, त्यहाँ सोभियो छात्रवृत्ति कोष, त्यसको चरम दुरुपयोग हुन्छ, कुरा गर्नुहुन्छ। अनि तपाईँ विद्यार्थी सङ्गठनलाई कसरी दलीयकरण गरेर अनि कस्तो भन्दा त्यहाँबाट महाधिवेशनका लागि महाधिवेशनमा अहिले चल्याएर छ फेरि त्यहाँ कतापट्टि हो महाधिवेशनवालाको एकजना नेता त्यही सङ्गठनबाट आएको नेताको गुट रहेछ क्या अरे, त्यो गुटको मान्छेहरू चाहिँ जबरजस्ती सोभिमा जिताउनु पर्ने भए भएर रस्सा कसी चलेर यतिसम्म गराउने आफ्नै दल, अरूको त छोडिदिनुहोस् न, अरू दलमा त ल चुनावको बेलामा त्यो भयो अरे, आफ्नै दलमा टाउको फोराफोर गरेका छन्। अनि यो अहिलेको विवेकी हाम्रो युवा पुस्ताले बुझ्नु पर्दैन, चेतनशील हाम्रो पुस्ताले बुझ्नु पर्दैन। आज प्रतिस्पर्धा अखिलको के अरे अखिलका साथीहरू सङ्गठनले क्षमता के अरे नेतृत्व विकास गर्छ, क्षमता विकास गर्छ भन्नुहुन्छ। झापाका ती विद्यार्थी नाम ट्याक्कै बिर्सेँ, 10 कक्षा पढ्ने विद्यार्थीको त्यो स्पिच हेर्नुहोस्, त्यहाँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न तपाईँहरू त्यो विद्यार्थीसँग, नाम ठ्याक्कै बिर्सेँ। झापा आविष्कार, यस आविष्कार, नेतृत्व विकास र क्षमता विकास आविष्कार जो 10 कक्षामा पढ्छन्, म दावाका साथ भन्छु यहाँको विश्वविद्यालयको यहीँ कृतिपुर पढ्नेहरूमा पनि त्यति होइन होइन त्यति मैले भनेको त्यो ऊ आउँछ नि त क्षमता वृद्धि के के का कुराहरू भन्न खोजेको।
अस्ति अङ्ग्रेजीमा हिटलर शैलीमा भाषण दिने विद्यार्थी होइन,
यो संस्कारले, यो शैलीले विद्यार्थी आन्दोलन अथवा विद्यार्थी मुभमेन्टलाई कहीँ पनि लैजाँदैन, जस्ताको तस्तै छ। यो शैलीले हाम्रा शैक्षिक क्षेत्रहरूको गुणस्तर सुधार पनि, क्यालेन्डर 4 वर्षमा सकिने कोर्सलाई कति वर्ष लागेको छ?
5.5।
6 वर्षसम्म लागेको छ। कसले गर्दा? मैले गर्दा होइन होला नि त, कि मैले के हामीले भातृ सङ्गठन नबना भएर कुरा गर्नुहुन्छ?
त्यसमा चाहिँ विद्यार्थी सङ्गठनले बोल्दैन।
त्यहाँसम्मको विकृति छ।
तपाईँहरूले पनि भोलिको दिनमा भातृ सङ्गठन बनाउँदा अवस्था यस्तै त हुने होला नि।
बनाउँदै नबनाउने, बनाउँदै नबनाउने,
तपाईँको यो ऱ्याट भन्ने छ, आरएटी ऱ्याट, यो चाहिँ के हो खासमा?
त्यो भातृ सङ्गठन होइन, पार्टीको युवाहरूको एउटा विङ्स हो। हामीले त्यो द्रुत गतिमा कहीँ कतै एक्सिडेन्ट पर्यो, के पर्यो, दुर्घटना भयो, विपद भयो, त्यो बेलाका लागि उद्धारको लागि अथवा समन्वयका लागि बनाएको पार्टीको एउटा विङ्स।